असार 15 के हो, कसरी मनाइन्छ, यसका विशेषताहरू के रहेका छन् भन्ने सन्दर्भमा तपाईलाई महत्त्वपूर्ण जानकारी दिनका लागि हामी खुमलटार स्थित यो एउटा सरकारले आयोजना गरेको धान रोपाइँ गर्ने कार्यक्रमको प्रत्यक्ष जानकारी गराउने उद्देश्यका साथ उपस्थित भएका छौँ। सबैभन्दा पहिले म एउटा तपाईलाई
तपाईँलाई खुमलटारमा भएको 15 असारको एउटा रोपाइँ देखाइराखेका छौँ। यहाँ प्रमुख अतिथिज्यूको जुत्ता फुस्किएको छ। उहाँ जुत्ता लगाएर खेतमा रोपाइँ गर्न प्रवेश गर्नुभएको थियो। उहाँको लङ बुट गाडिएको छ। उहाँ मोजा लगाएर अहिले खेतमा डुब्नु भएको अवस्था छ। यो एउटा निकै नै इन्ट्रेस्टिङ दृश्य हामी देखिराखेका छौँ। हामीले सुरुमै जुत्ता मोजा लगाएर खेतमा आउनु कति उपयुक्त अनुपयुक्त भनेर प्रश्न गरेका थियौँ। डाक्टर दिलबहादुर गुरुङ राष्ट्रिय योजना आयोगको सदस्य हुनुहुन्छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
दर्शकवृन्द, हामी यति बेला राष्ट्रिय धान दिवसको अवसरमा आयोजित 16औं राष्ट्रिय धान दिवस समारोहको कार्यक्रम तपाईँलाई जानकारी गराइराखेका छौँ। यति बेला तपाईँ देख्न सक्नुहुन्छ राष्ट्रिय योजना आयोगका माननीय सदस्य डाक्टर दिलबहादुर गुरुङ उहाँ धान रोप्ने क्रममा लागिराख्नु भएको दृश्य हामीले तपाईँलाई देखाइराखेका छौँ। उहाँ लङ बुट लगाएर, जुत्ता लगाएर धान रोपिराख्नु भएको छ। जुत्ता लगाएर धान रोप्नु कति उपयुक्त हो, अनुपयुक्त हो, तपाईँ आफै यसको निष्कर्ष निकाल्नुहोला। त्यसै गरी कृषि पशुपन्छी विकास मन्त्रालयका सचिव युवक ध्वज जीसी उहाँ पनि धान रोपाइँमा व्यस्त रहनु भएको छ। उहाँहरू लगायत अन्य यहाँका स्थानीयहरू, त्यसै गरी किसानहरू समेत धान रोपाइँ कार्यक्रममा संलग्न रहनु भएको हामी देखिराखेका छौँ। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ। असार 15 मानो रोपेर मुरी फलाउने दिनको अवसरमा धान खेतमा प्रविधि र यान्त्रिकरण, चामल आयातमा न्यूनीकरण भन्ने नाराका साथ 2076 सालको 16औं राष्ट्रिय धान दिवस मनाइएको छ। राष्ट्रिय कृषि अनुसन्धान प्रतिष्ठान, बाली विज्ञान महाशाखा, नेपाल कृषि अनुसन्धान परिषदद्वारा आयोजित, यो सरकारद्वारा आयोजित हो। बाली विज्ञान महाशाखा खुमलटार ललितपुरमा आज यो कार्यक्रम भइराखेको छ। तपाईँ देख्न सक्नुहुन्छ। राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर दिलबहादुर गुरुङ, त्यसै गरी कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर युवक ध्वज जीसी लगायतका व्यक्तिहरू यहाँ हुनुहुन्छ। यहाँ गीत गाउनुको लागि माग भइराखेको छ। काम गर्ने भन्दा रमिता हेर्नेहरूको निकै भिड लागेको छ। विशेष गरेर यस्ता दिवसहरू मनाइन्छ, दिवस मनाउनका लागि मात्रै मनाउने गरिन्छ। दिवस विशेष गरेर फोटो खिच्नलाई बढी केन्द्रित हुने गरेको छ। परिणाममुखी भन्दा यो देखावटी रूपमा मात्रै यसरी धान रोपाइँ गर्ने गरेको आरोप लाग्दै आएको छ। हामी तपाईँलाई खुमलटारमा भएको 15 असारको एउटा रोपाइँ देखाइराखेका छौँ। यहाँ प्रमुख अतिथिज्यूको जुत्ता फुस्किएको छ। उहाँ जुत्ता लगाएर खेतमा रोपाइँ गर्न प्रवेश गर्नुभएको थियो। उहाँको लङ बुट गाडिएको छ। उहाँ मोजा लगाएर अहिले खेतमा डुब्नु भएको अवस्था छ। यो एउटा निकै नै इन्ट्रेस्टिङ दृश्य हामी देखिराखेका छौँ। हामीले सुरुमै जुत्ता मोजा लगाएर खेतमा आउनु कति उपयुक्त अनुपयुक्त भनेर प्रश्न गरेका थियौँ। डाक्टर दिलबहादुर गुरुङ राष्ट्रिय योजना आयोगको सदस्य हुनुहुन्छ। हरेक वर्ष रोपाइँ जात्रा अथवा रोपाइँ पर्व महोत्सव मनाउँदै गर्दा विभिन्न किसिमका नयाँ नयाँ घटनाहरू हुने गर्दछन्। केही वर्ष अगाडि कृषि मन्त्री हरि पराजुलीले गर्नुभएको हरकत एउटा विवादित बनेको थियो। त्यस पश्चात उहाँले पदबाट राजीनामा गर्नु परेको थियो भने यसपटक हिलो छ्याप्ने काम होला नहोला अपेक्षा गरिएको छ।
हिलो छ्यापाछ्याप गर्न क्रम सुरुवात भएको छ। रोपाइँ गर्न संलग्न रहनुभएका केही दिदीबहिनीहरू हिलो छ्यापाछ्याप गर्ने, आपसी सद्भाव कायम राख्ने भन्ने यो एउटा असार 15 को विशेषता हो। आजका प्रमुख अतिथि माननीय डाक्टर दिलबहादुर गुरुङ राष्ट्रिय योजना आयोगका सदस्य हुनुहुन्छ। उहाँ यति बेला जुत्ता फुस्किसकेपछि मोजा लगाएर खेतमा हुनुहुन्छ। यो पनि अर्को एउटा अनौठो घटना घटेको छ। आज पनि उहाँ अलमलमा पर्नु भएको हामीले देखिराखेका छौँ। हिलोको टिका लगाउने काम चलिराखेको छ दिलबहादुर गुरुङ, त्यसै गरी डाक्टर युवक ध्वज जोशी सचिवज्यू लगायत उपस्थित महानुभावहरू हिलोको टिको लगाएर हिलो छापाछाप गर्ने क्रमको सुरुवात गर्नतर्फ उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ भन्ने हामीले सङ्केत पाएका छौँ। यस पश्चात अब हिलो छापाछाप गरी रमाइलो गर्ने क्रम रहनेछ। हो, रमिता हेर्नलाई लाज हुन्छ भन्दै हुनुहुन्छ दिदीहरू। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ, दृश्यमा सरकारी कर्मचारीहरू हातमा मोबाइल लिएर फोटो खिच्न, भिडियो खिच्न अगाडि तल्लीन हुनुहुन्छ। त्यसै गरी उभिएर हेर्नेहरूमा पनि कम छैनन्, कर्मचारीहरूको सङ्ख्या उत्तिकै छ। सचिवज्यू जुत्ता लगाएर हिँड्दै हुनुहुन्छ। सचिवज्यू हामी जुत्ता लगाएर अगाडि बढिराखेको दृश्य देखाउँछौँ। उहाँलाई जुत्ता लगाएर हिँड्न निकै कठिन छ। उहाँको पनि जुत्ता फुस्किएको छ, लगभग फुस्किएको छ। उहाँ अर्का कर्मचारीलाई टिका लगाइदिँदै हुनुहुन्छ आफ्नो हातबाट र उहाँको हातबाट पनि लगाउनु भयो। उहाँ लक्ष्मी भूषाल कलाकार हुनुहुन्छ, वरिष्ठ कलाकार। बुढी किसानको भूमिकाबाट उहाँले आफ्ना भनाइहरू राख्ने गर्नुभएको छ, कलाकार हुनुहुन्छ।
गर्ने भन्दा हेर्ने धेरै।
दर्शकवृन्द नमस्कार, तपाईँ युथ अरोमा हेर्दै हुनुहुन्छ। हामी असार 15 राष्ट्रिय धान दिवसको सन्दर्भमा केन्द्रित रहेर असार 15 का रोचक पक्षहरूका साथ उपस्थित भएका छौँ। असार 15 के हो, कसरी मनाइन्छ, यसका विशेषताहरू के रहेका छन् भन्ने सन्दर्भमा तपाईँलाई महत्त्वपूर्ण जानकारी दिनका लागि हामी खुमलटार स्थित यो एउटा सरकारले आयोजना गरेको धान रोपाइँ गर्ने कार्यक्रमको प्रत्यक्ष जानकारी गराउने उद्देश्यका साथ उपस्थित भएका छौँ। सबैभन्दा पहिले म एउटा तपाईँलाई धानसँग सम्बन्धित एउटा तथ्याङ्क प्रस्तुत गर्न चाहन्छु, जुन नेपाल सरकारले तयार पारेको तथ्याङ्कमा लेखिएको छ।
विशेष गरेर नेपालको सन्दर्भमा निकै नै महत्त्वपूर्ण बालीको रूपमा धान बालीलाई लिइन्छ। नेपालको विभिन्न भौगोलिक क्षेत्रमा तराई तथा भित्री मधेस 68.54%, मध्य पहाडमा 27.46% र उच्च पहाडमा 4% गरी 14.69 लाख हेक्टर भूभागमा गरिने धान खेतीको उत्पादन र उत्पादकत्व क्रमशः 56.18 लाख मेट्रिक टन र 3.76 मेट्रिक टन प्रति हेक्टर रहेको छ। धानले नेपालको कुल गार्हस्थ उत्पादनमा 7% र कृषि गार्हस्थ उत्पादनमा 21% योगदान दिँदै आएको छ। नेपाली परिवेशमा धानको विशेष महत्त्वलाई दृष्टिगत गर्दै नेपाल सरकारले विक्रम सम्वत 2061 सालदेखि प्रत्येक वर्ष परम्परागत रूपमा धान रोपाइँ गर्दै दही चिउरा खाने दिन अर्थात् असार 15 को दिनलाई राष्ट्रिय धान दिवसको रूपमा मनाउँदै आइरहेको छ। यसै परम्परालाई निरन्तरता दिँदै यस वर्ष धान खेतीमा प्रविधि र यन्त्रीकरण, चामल आयातमा न्यूनीकरण भन्ने मूल नाराका साथ 16औं राष्ट्रिय धान दिवस मनाइएको छ। हामी यो धान दिवस मनाउने सिलसिलामा खुमलटार स्थित नार्को कार्यालय परिसरमा रहेको यो नार्को जमिनमा आयोजित धान दिवस कार्यक्रममा उपस्थित भएका छौँ। महत्त्वपूर्ण कुरा भनेको नेपालमा धान मुख्य गरी बर्खेयाममा 92.1% लगाइन्छ, तर भू बनोट र हावापानी अनुसार चैते स्प्रिङ र हिउँदे बोरो धानको पनि प्रचुर सम्भावना रहेको छ। नेपालको कुल खेतीयोग्य भूभागको करिब 65% सिंचित क्षेत्र र त्यसमध्ये 28%मा मात्रै वर्षभरि सिँचाइ सुविधा रहेको छ। धानको कुल क्षेत्रमध्ये 30% उच्च खडेरीको जोखिममा छ भने 15% बाढीको जोखिममा छ। यति गर्दा 45% धान उत्पादन हुने क्षेत्र जोखिमपूर्ण अवस्थामा रहेको छ। जलवायु परिवर्तन, कृषि मजदुरको अभाव, उन्नत प्रविधिको उपयोगीमा कमी, निर्वाहमुखी कृषि, न्यूनतम मलखाद प्रयोग आदि कारणहरूले धानको उत्पादनमा अपेक्षाकृत सुधार हुन सकेको छैन। अर्को डरलाग्दो तथ्याङ्क भनेको नेपालमा धानको स्थिति हेर्ने हो भने 2075-76 को यो 10 महिनामा मात्रै 24.50 अर्ब बराबरको धान आयात भएको, चामल आयात भएको देखिन्छ। यो तथ्याङ्कले नेपाललाई कृषि प्रधान देश हो भन्न लाज हुनुपर्ने अवस्थाको सृजना गरेको छ। विगतको सरकारले यसै गरी धान दिवस मनाउँदै गर्दा भनेको थियो, नेपालमा चामलको खपत बढी भएको कारणले गर्दा एक छाक रोटी खाइदिनु पर्यो, त्यसले गर्दा हामीलाई चामल आयातमा सहयोग पुग्नेछ भनेर सरकारले भनेको थियो। तर पनि नेपालीहरूको बानी बिहान बेलुकै भात खानुपर्ने बानी परेको कारणले गर्दा नेपालीहरूले अझै रोटी खान सकेका छैनन्। तसर्थ चामल आयातको स्थिति निकै डरलाग्दो रहेको छ। यो सँगै अब हामी यहाँ भइराखेको हिलो छापाछाप गर्ने, धान दिवस मनाउने यो रमाइलो क्रम को पछिल्लो वस्तुस्थिति तपाईँलाई प्रस्तुत गर्न चाहन्छौँ। हामीले यहाँ धान रोपाइँ गर्न लागिराख्नुभएका यहाँका स्थानीयसँग कुराकानी गर्छौँ। बुवा नमस्कार।
नमस्कार।
हजुर, कति वर्ष हुनुभयो?
म
हजुर,
खास 56।
56 वर्ष है। हजुरको शुभ नाम के पर्यो?
मेरो नाम गोपीकृष्ण महर्जन हरसिद्धि।
गोपीकृष्ण महर्जन। यति सिद्धि के भन्नुभयो?
गोपीकृष्ण महर्जन हरसिद्धि।
हरिसिद्धि है घर हो, हरिसिद्धि घर। तपाईँ त सानैदेखि यही कृषि पेसामा आबद्ध हुनुहुन्छ है।
हजुर,
कस्तो थियो तपाईँको बाल्यकालीन अवस्थामा गरिने कृषि पेसा, कस्तो थियो, कसरी अगाडि बढ्थ्यो? अहिले निकै आधुनिक भइसक्यो, यन्त्रीकरण भइसक्यो भनेर सचिवज्यूहरूले भन्नुभएको छ। कस्तो भएको छ यो कृषि पेसा?
अहिलेको त समयअनुसार हजुरले भनेको खास अब पहिलाभन्दा अब सजिलो भयो भन्नुपर्ने, किनभने अब पहिला यहाँ गोरु जोते छ, मान्छे भयो, मान्छेले खन्यो गोरु भयो।
हजुर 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 अह अँ हजुर
अहिले चाइनाबाट अब खास मेसिन पठायो, यो हाम्रो भनौँ न ट्र्याक्टरले जोत्यो।
अँ हजुर अँ।
अनि हामीले पनि अब कृषि प्रधान देशमा हामीले पनि अलि सुविस्ता जस्तै आयो।
ए ल ल बुवा, अब हजुरले भनिदिनु पर्यो, पहिला मान्छेले खन्दा गोरुले जोत्दा धेरै फल्थ्यो कि अहिले मेसिनले खन्न थालेपछि धेरै फल्न थाल्यो?
अहिले फल्यो, यहाँ अहिले फलेछ हजुर, अहिले फल्यो।
अहिले फल्यो? ए किन होला त, के कारण के होला?
अब हजुर भन्नुहोस्, उबिना भनौँ न, अब मान्छेले त धेरै खने पनि कोरालले त्यति गहिरो हुँदैन, अब गोरुले पनि त्यति गहिरो हुँदैन।
ए हजुर हजुर
अब यो हाम्रो ट्र्याक्टर ठुल छ नि, त्यसले खनेपछि राम्ररी तलसम्म गयो क्या, गहिरो भयो।
ए ए हजुर
अनि त्यसमा पनि हाम्रो भनौँ न अब पोटास राख्यो, कम्पोस्ट मल, युरिया मिक्सर गरेर यहाँ छर्छ क्या।
हजुर हजुर हजुर
त्यसबाट अनि बढिया।
अब सिँचाइको कुरा गरौँ न, सिँचाइको समस्या विगतमा कस्तो थियो, अहिले कस्तो छ? अहिले जनघनत्व बढ्यो काठमाडौँमा, त्यो हुँदा पानी भएका मूलहरू पनि सुके, खेती गर्ने समस्या भयो भन्ने गुनासो सुनिया छ हामीले होइन? हजुरलाई त प्रत्यक्ष थाहा छ, हामीले त सुने मात्रै हो, कस्तो छ भन्नुहोस् त?
यहाँ त हजुर पहिला यहाँ पानी थिएन, अहिले हाम्रो रेनको माइनमा आएदेखि अब यहाँ ढिल गरेछ नि, यो पानी निस्केकै छ होइन पोखरीमा।
हजुर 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 ए हजुर
त्यसबेर यहाँ अब यहाँ चाँडी नै रोप्नु पाएको पायो निकालेर।
ए चाँडै रोप्नु पाइयो, त्यहाँबाट पानी निकाले भएर, डिप बोरिङ गरेर निकाले भएर।
हजुर उहाँ छ।
हजुर अब यो असार 15 गतेको महत्त्व र विशेषता के थाहा छ हजुरलाई, बताइदिनु न हाम्रा दर्शकहरूलाई।
अब यो त हजुर अब यो पहिलादेखि होइन, अब हाम्रो कृषि प्रधान देश भनेर चलेकै हो।
हजुर हजुर
अब यसपालि त भनौँ न अब कोही कोही बाहिरमा त अब किसानहरूको त पानी नपरेर अलिक कठिनी भएछ।
हजुर हो
अब यो त हाम्रो सरकारको भएको हुनाले यहाँ चाँडी रोप्नु पायो।
हजुर
अब मेरो घरमा अलिकति खेत छ भनौँ न, अब त्यति नै रोप्नु पाएको छैन।
हजुर ए हजुरको घरको चाहिँ पाइएको छैन, यो चाहिँ सरकारी जमिन भएर मात्रै रोपाइँ गर्न पाइयो आज।
हजुर हजुर। अब कोही कोही त हजुरले भने कस्तो छ भने अब खोलो खोलो नजिक त अब टुक्रा टाक्रा त रोप्दै छ।
हजुर
अब के भयो भने अब पहिला जस्तो हो, अब खास कुलो पनि त्यति चलाएको छैन।
हजुर छैन। हजुर
अनि के गर्यो अब प्लटिङ गर्यो, खेत धेरै छैन, अनि घर बनायो।
हजुर हजुर
त्यस भएर हाम्रो नेपालमा जमिन पनि कमै भयो।
हजुर अब यो मल बिउको कुरा गरौँ बुवा, मल बिउको अवस्था कस्तो छ अहिले? भनेको बेलामा मल पाइन्छ, भनेको बेलामा बिउ पाइन्छ त?
खोइ हजुर अब यो त अब अझसम्म त मल त हर सिजनमा ल्याएकै छैन भनेर हल्ला छ।
हजुर
अब यहाँ त सरकारी भयो, यहाँ त तुरुन्तै आइरहन्छ।
हो, सरकारीमा त समस्या भएन। हजुर
अब बाहिरमा पनि भनौँ न मल नपाएको धेरै किसानहरूको गुनासो छ हजुर, छ छ छ।
गुनासो छ है। अब यो कृषिलाई आधुनिक गर्न, अलिकति परिमार्जन गर्न, हामी आत्मनिर्भर बन्नलाई के गर्दा राम्रो होला? हजुर त धेरै पाएको मान्छे हुनुहुन्छ, हजुरलाई त अनुभव छ, के गर्दा राम्रो होला, सुझाव दिनु न।
अब यो त हजुर अब यो त मेहनत गरेपछि नहुने कुरै छैन।
हजुर
अब हाम्रो कृषि प्रधान देश भएर अब यो त एक्लै मात्रै जानेर हुँदैन, अब सबै मिलेर गरेपछि जे पनि विकास हुन्छ।
हुँदैन हो। हजुर दही चिउरा खानुभयो आज?
हजुर हजुर खान्छ, खाने जाने।
खानै छ?
अब ल
ए ल, हजुरलाई पनि असार 15 को शुभकामना।
ल शुभकामना।
हस् हस् हस्। दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ असार 15 को महत्त्व विशेषता के रहेको छ भन्ने सन्दर्भमा। अगाडिपट्टि हिले दौड भइराखेको छ, हामीले केही दिदीबहिनीहरूलाई हिले दौड गरिराखेको देखिराखेका छौँ। उहाँहरू हिलो छापाछाप गरेर खेलिराख्नु भएको छ। यो रमाइलो अवस्थामा हामी उहाँहरूसँग संक्षिप्त रूपमा कुराकानी गर्न चाहन्छौँ। एकमुष्ट रूपमा बहिनी थोरै थोरै कुरा गरौँ न है, थोरै कुरा गरौँ ल। हजुरको परिचय दिनु न।
मेरो नाम मिना थापा, रुकुम।
मिना थापा, घर कहाँ हो तपाईँको? रुकुम।
हजुर हजुर, रमाइलो गर्न आएको।
यहाँ रमाइलो गर्न आउनुभएको हो? ए यो असार 15 को महत्त्व विशेषता के थाहा छ तपाईँलाई, बताइदिनु न।
खै त्यस्तो महत्त्व थाहा छैन, तर पाखा पुर्खादेखि मान्दै आएको कृषि खेतीलाई। अब हाम्रो नेपालमा धेरैजसो कृषि खेती मानिन्छ नि त, त्यही भएर कृषि खेतीमा अब हामी पनि गरौँ कि भनेर त्यही भएर आएको रमाइलो।
हजुर। ए यो तपाईँहरू सबै साथीभाइ हो?
त्यो सबै सबजना साथीभाइ।
साथीभाइ एउटै घरको फ्यामिली नै हो, दिदी बहिनी हो सबैजना।
ए सबै एउटै घरको?
हजुर, अनि यहाँ चाहिँ पुर्खादेखि नै मान्दै आएको परम्परालाई आज उखालौँ कि भन्नलाई यसो साथीहरूसँग रोप्न आएको है।
हजुर, एउटै
अब हिलो नै खेल्यो, ज्यास रमाइलो नै भयो।
रमाइलो भयो। के भन्न चाहनुहुन्छ आजको यो असार 15 को दिन खेतमा यसरी हिलो छापाछाप गरिराख्नु भएको छ होइन?
नेपालीहरूलाई सधैँ यसै गरी रमाइलो गर्नुहोस् अनि असार पर्न हाम्रो कृषि खेतीलाई लोप हुन नदिने।
नेपालीहरूलाई यसरी रमाइलो गरून्। असार 15 को यसलाई चाहिँ यो परम्परालाई चाहिँ लोप नहोस्। अनि सबैले ठाउँ ठाउँमा यस्तो खेती किसान गरेर रमाइलो गर्दै गरून्। पुर्खादेखि आएको सबै अब परम्परा हुन्छ नि, त्यसलाई चाहिँ सबै मिलेर अगाडि बढाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ है। सबैले खेती किसान गर्दै सिक्नुपर्छ। अब हामी अगाडिको मान्छेले नै खेती किसान गर्दै गयो भने पछाडिको मान्छे पनि त्यही फोकस समातोस् भन्न चाहन्छु। बस।
यो किसानहरूलाई समस्या छ, किसानको समस्या समाधान भएन भने चाहिँ के सुझाव दिनुहुन्छ सरकारलाई? के गर्दाखेरि किसानको समस्या समाधान होला, बिउ बिजनको समस्या अन्त्य होला, त्यसै गरी पानीको यो सिँचाइको समस्या अन्त्य होला?
हजुर, त्यसमा चाहिँ अब प्रयास अब जिल्ला जिल्लामा टोल टोलमा अब कुनै अब सिँचाइको कमी हुन्छ होइन, बोट बिरुवामा अब भने जति उनीहरूको अक्सिजन जति पानीहरू मात्रा कम हुन्छ। अब खेती किसानले नै अब कुनै हेरविचार नगरे भने त्यो बोट बिरुवा माथि उठ्न पनि सक्दैन।
त्यसरी सरकारले चाहिँ अब कुन ठाउँमा कति विकास भइरहेको छ, कृषिलाई कति ध्यान दिइरहेको छ, त्यो चाहिँ सरकारले नै फोकस गर्नुपर्छ। अब कीटाणु पदार्थ औषधिहरू चाहिँ उहाँले नै व्यवस्थापन गरिदियो भने कृषि चाहिँ अलिकति अगाडि सहज बढ्न सक्छ।
हस् हस्, धन्यवाद बहिनी, हस् हस् धन्यवाद। हामीले हिलो छापाछाप गर्ने क्रममा रहनुभएका दिदीबहिनीहरूसँग कुराकानी गऱ्यौँ। नेपालको कृषि प्रणालीमा भएका समस्याहरूलाई कसरी समाधान गर्ने, के गर्ने भन्ने सन्दर्भमा कुराकानी गऱ्यौँ। हामीले अलिकति अगाडि एउटा आधुनिक मेसिन देखिराखेका छौँ। त्यो मेसिनले धान रोप्ने काम गरिराखेको छ। धान रोप्ने क्रम गरिराखेको अवस्थामा हामी थोरै जिज्ञासा लिएर अगाडि बढ्दैछौँ। हामी यो मेसिनमा चढ्छौँ, मेसिनका चालकसँग संक्षिप्त रूपमा कुराकानी गर्छौँ। हजुर दाइ, हजुरको परिचय पाउन।
गोपाल तामाङ।
गोपाल तामाङ, घर कहाँ हो तपाईँको?
हजुर, काभ्रे हो।
काभ्रे।
हजुर,
ए, यो धान रोप्ने मेसिन चलाइराख्नु भएको छ, कति भयो यो चलाउन थाल्नु भयो?
मैले त अब 2 वर्ष भयो आएको।
2 वर्ष।
हजुर, दुई जोडी।
हजुर, तपाईँ सरकारी कर्मचारी हो होइन?
होइन होइन होइन,
ए, यो मेसिनले धान चाहिँ कसरी रोप्छ?
मेसिनले धान चाहिँ जे होस् राम्रै रोप्दो रहेछ।
ए हो, जस्तै एक घन्टामा यसले कति क्षेत्रफल रोपाइँ गर्छ?
हजुर, त्यस्तो त अब धेरै धेरै
होइन, एकैछिन नछेपिदिनु न प्लिज है।
ठुल्ठुलो फाँडहरूमा चाहिँ धेरै सजिलो रहेछ यो, होइन।
हजुर,
अब त्यस्तै अब घन्टाको बारेमा चाहिँ अब जे होस् धेरै नै रोप्दो रहेछ,
यो नेपालको लागि उपयुक्त छ होइन त? सम्म ठाउँमा ठुलो जग्गामा चाहिँ, ठुलो गरामा चाहिँ रोप्न पऱ्यो भने यो मेसिनले सजिलै काम गर्छ, धेरै काम गर्छ।
धेरै राम्रो। हजुर, यसको चाहिँ के सिस्टम रहेछ भने यो ट्रेमा चाहिँ यो नाभेर यसको जो भाग छ नि त्यो भागमा त्यो नाभेर ट्रेमा राख्नुपर्ने क्या, प्लास्टिकको ट्रेमा बिउ राख्नुपर्ने, नाभेर बिउ राख्न चाहिँ अलिकति गाह्रो भनौँ न।
हजुर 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 हजुर, बिउ राख्नलाई गाह्रो, बिउ उम्रिसके पछाडि चाहिँ रोप्न चाहिँ सजिलो भयो, किनकि धेरै मान्छे लाग्थ्यो भने यसले थोरै समयमै काम गर्ने भयो।
सजिलो सजिलो।
यो केबाट चल्छ? जेनेरेटर पेट्रोलबाट हो कि पेट्रोलबाट?
पेट्रोल भाडा। हजुर,
ए ल, यो चलाउँदाको अनुभव कस्तो छ तपाईँको? रमाइलो छ?
ठिकै छ, राम्रै रहेछ।
ठिकै छ है, राम्रै छ।
हजुर हजुर,
हजुर, भनेपछि यस्ता मेसिन चाहिँ कतिवटा छन् त यहाँ, थाहा छ हजुरलाई?
एउटा के अरे दुईवटा थियो होइन, एउटा यता यो हर्दिनाथ भन्ने ठाउँमा पठाएको छ, बाहिरतिर पठाएको छ, एउटा चाहिँ यहाँ राखेको छ।
हजुर। ए, जस्तै यो मेसिन मैले लगेर मेरो खेतमा एक घन्टा रोपाइँ गर्नु पऱ्यो भने कति पैसा तिर्नुपर्छ?
अब त्यो त अब बाहिर दिने गरेको छैन होइन, अब बाहिर दिएको पनि छैन, भर्खर आएको होइन, यो त त्यो थाहा भएन।
बाहिर दिने गरेको छैन,
हजुर हजुर हजुर।
थाहा भएन है। ल दाइ, हस्, धन्यवाद। हस्, हामीले यो मेसिनबाट रोपाइँ गर्ने विधि के हो, कसरी कति समयमा कति खेतमा रोपाइँ गर्न सक्छ भन्ने सन्दर्भमा कुराकानी गऱ्यौँ। तपाईँले पछाडिपट्टि मेसिन देख्न सक्नुहुन्छ। मेसिनमा यहाँ बिउ राखिएको छ। मेसिनमा राखिएको यो बिउलाई यही मेसिनको यसैले जमिनमा गाड्ने काम गर्छ। यसरी गर्दा हामी अनुमान गर्न सक्छौँ यो मेसिनको लम्बाइ कति होला भन्ने अनुमान गर्न सक्छौँ। यो मेसिनको लम्बाइ अनुसारकै यसले एकैपटकमा रोपाइँ गर्न सक्ने हुँदा, बिउ रोप्न सक्ने हुँदा काम निकै छिटो हुन्छ भन्ने कुरा हामी यहाँबाट तपाईँलाई जानकारी गराउन सक्छौँ। दर्शकवृन्द, हामी यति बेला खुमलटारमा 15 असारको अवसरमा आयोजना गरिएको धान रोपाइँ कार्यक्रममा उपस्थित भएका छौँ। यति बेला तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ, पछाडिपट्टि धान रोपाइँ गर्ने क्रम जारी रहिराखेको अवस्थामा हामी कृषि पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर युवक ध्वज जीसीसँग संक्षिप्त रूपमा कुराकानी गर्न गइराखेका छौँ। धान रोपाइँ पर्व, यसको महत्त्व र यसबाट हामीले सिक्नुपर्ने र नेपालको समग्र कृषि प्रणाली कसरी अगाडि बढ्दैछ, कता जाँदैछ भन्ने सन्दर्भमा हामी उहाँसँग कुराकानी गर्दैछौँ। सचिव, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
हजुर, कस्तो भयो तपाईँ खेतमै गएर धान रोपाइँ गर्नुभयो र भर्खर बाहिर निक्लिनु भएको छ, कस्तो अनुभव गर्नु?
म त आफू किसानकै छोरा, कृषि नै पढेको अनि कृषिमै काम गरेको हुनाले यो चाहिँ परिष्कृत रूपमा आइरहेको छ। त्यस्तो नौलो अनुभूति भएको छैन। मात्रै के हो भने हामी ओभर the time अहिले हामीले चाहिँ कृषिमा अलिकति आधुनिकीकरण गर्ने, यन्त्रको प्रयोग गर्ने, मेसिनको प्रयोग गर्ने, यसमा श्रम शक्ति चाहिँ घटाउने कुराहरू, पशु श्रम र मानव श्रममा आश्रित कृषि प्रणालीलाई रूपान्तरण गरेर मेसिनीकरण गर्ने, यसलाई आकर्षित गर्ने र यसको उत्पादन र उत्पादकता वृद्धि गर्ने, यस्तो किसिमको चाहिँ उन्नत प्रविधि, जात, हाम्रो तौर तरिकाबाट यसलाई लानुपर्छ भन्ने यो परिवर्तन हुँदै आएको छ।
हजुर, परिवर्तनको कुरा गर्दा अब परिवर्तित कृषि प्रणाली र कृषि क्षेत्र र यसको उत्पादकत्वमा चाहिँ कति फरक पर्दो रहेछ, कस्तो पाउनुभयो यहाँले?
उत्पादकत्व पनि वृद्धि हुँदै आएको छ। आज 20-25 वर्ष अगाडिको डाटा अहिले हेर्नुहुन्छ भने उत्पादकत्व नबढेको होइन, उत्पादन पनि नबढेको होइन, तर हामीलाई जति आवश्यकता पर्ने हो सबै जनसङ्ख्यालाई आवश्यक पर्ने चिजमा अलिकति कमी छ। तर के भने कृषिसँग सम्बन्धित कर्मचारीहरूले मात्रै यसलाई पहल गर्दा यसको चाहिँ अलिकति हल गर्न गाह्रो भएको छ। ठुलो यसको चाहिँ लिमिटेसन भनेको चाहिँ सिँचाइ रह्यो। आज पनि असार 15 जहाँसम्म पानी नपरेर यस्तो सुक्खा अवस्थामा हामीले तैपनि प्रयत्न गरेर खोला किनार यताउताबाट पानी तानेर पाइपबाट सोलरबाट अनेक गरेर त्यो गरिएको छ। यसको चाहिँ ठुलो समस्या भनेकै सिँचाइ हो र सिँचाइ मिलाउन सकियो भने चाहिँ उत्पादकत्व वृद्धि गर्ने र हामीले हाम्रो देशलाई चाहिने खाद्यान्न पूर्ति गर्न सकिन्छ।
हजुर, यो धानकै कुरा गरौँ, आज धान दिवसकै सन्दर्भ परेकोले अब हामीले यो विगतको 10 महिनामा लगभग 25 अर्ब बराबरको धान आयात गरेछौँ होइन। यो स्थितिलाई घटाउनको लागि चाहिँ कसरी सम्भव होला? अहिलेकै प्रक्रियाबाट अगाडि बढ्दा धान आयातलाई घटाउन सकिएला अथवा कस्तो होला सचिव?
अहिलेको प्रक्रियामा हामीले केही सुधार गर्नै पर्छ, सिँचाइ क्षेत्र विस्तार गर्नुपर्छ, सुक्खा सहन सक्ने क्लाइमेट चेन्जको असरबाट पनि प्रभावित नहुने किसिमका जातहरू लाउनुपर्छ, यन्त्रको विस्तार गर्नुपर्छ र मात्रै हुन्छ। अब यो आयात दुःख लाग्दो कुरो भइरहेको छ। यसमा के छ भने मिठो मसिनो बास्नादार चामलको आयात भएको हो, त्यसलाई सम्बोधन गर्ने गरी नेपाल सरकारले अब मिठो मसिनो बास्नादार चामलको उत्पादनमा ढिलो नगरी जानुपर्छ। केही हाइब्रिड धानहरू, केही चैते धानहरू मिठो मसिनो प्रकारका छन्, तिनको चाहिँ व्यापक विस्तार गरेर हामीले आयातलाई न्यूनीकरण गर्नेतर्फ कार्यक्रम लक्षित गरेका छौँ। तर कृषि भनेको आजको भोलि नै यसको परिणाम आइहाल्ने विषय नभएको हुनाले केही समय लाग्छ।
अब यो कृषि प्रणालीमा हामीले फड्को मार्ने क्रममा छौँ, हामी अब यन्त्रीकरणतर्फ अगाडि बढ्दैछौँ भनिराख्दाखेरि नेपालको भौगोलिक अवस्थालाई यो यन्त्रीकरणले समेट्न सक्ला कि नसक्ला सचिव?
यसको भौगोलिक अवस्था अनुसार, अवस्थिति अनुसार तराईमा ठुलो प्लटमा कुन किसिमको ट्र्याक्टर मेसिनहरू प्रयोग हुन्छ त्यो गर्ने, मध्य पहाडमा त्यही अनुसारको गर्ने, उच्च पहाडको त्यही अनुसारको गर्ने हिसाबले जस्तो हाते ट्र्याक्टर मध्य पहाड र उच्च पहाडमा छ भने हामीले तराईमा ठुला ट्र्याक्टरहरू, ठुला मेसिनहरू प्रयोग गर्ने कामहरूमा गएका छौँ। यान्त्रिकरण सम्भव छ, तर चाहिँ त्यसको पनि जटिलता के हो भने जमिनको भूस्वामित्व हाम्रा किसानहरूको सानो छ। त्यो भनेको आधा हेक्टरभन्दा कम जमिन भएका धेरै किसान छन्, त्यस्तो ठाउँमा यान्त्रिकरण गर्नु पहाड जत्तिकै चुनौती छ। त्यो चुनौतीलाई पनि सामना गर्दै सरकारले त्यसमा अनुदानका कार्यक्रम बढाउँदै त्यसको कार्यक्रमलाई हामी अगाडि गएका छौँ। अब आगामी दिनमा त्यसको चाहिँ के हदसम्म सम्बोधन हुने र यान्त्रिकरण बढ्छ। जस्तो अहिले तराईमा झन्डै जमिन जोत्ने चाहिँ 80% जति हाम्रो चाहिँ यान्त्रिकरणमा गइसकेको अवस्था छ।
हजुर, अब थोरै मलबिउको कुरा गरौँ। हरेक वर्ष चाहिँ किसानहरूले यो जब खेतीको सिजन हुन्छ मलबिउको अभाव हामीले भोग्नुपर्छ, मलबिउ नै पाइँदैन, पाइए पनि गुणस्तरीय हुँदैन, त्यही समयमा चाहिँ सर्टेज हुन्छ। यो समस्याको समाधान सरकारले गराउन सक्छ कि सक्दैन, कहिले हुन्छ भन्ने जिज्ञासा छ किसान।
सक्छ। मल धेरै बाहिरी राष्ट्रमा बन्छ, जसलाई हामीले खरिद प्रक्रिया अनुसार मिलाएर गर्नुपर्छ। त्यो गर्दाखेरि केही जटिलता छन् समयमा उपलब्ध हुने विषयमा, तर चाहिँ मलै नपाएको अहिले पनि होइन। अलिकति के भने अभाव भयो, कम भयो भनेपछि मान्छेले त्यसलाई वितरण प्रणालीमा समस्या क्रिएट गरिदिने। जस्तो ग्यासको हेर्नु न, ग्यास अभाव भयो भने एउटा घरमा 3-4वटा सिलिन्डर थुपारिदिने। मल पनि अलिकति कमी सप्लाई भयो भनेपछि मान्छेले यो थुपार्ने र सप्लाईमा यो समस्या हो। र अहिले पनि म भन्छु, कृषि सामग्री कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कम्पनी लिमिटेडका जिम्मेवार व्यक्तिहरूले आजै पनि विज्ञप्ति निकाल्दै हुनुहुन्छ। उहाँहरू भनिरहनु भएको छ मल वास्तवमा डिएपी जुन चाहिँ डाई एमोनियम फस्फेट जुन चाहिँ अहिले रोप्ने बेलामा प्रयोग गर्नुपर्थ्यो त्यसको अलिकति कमी भएको कारणले कतै बढी होर्डिङ गरिदिने, जम्मा गर्ने, कतै जान नदिने, यसले गर्दा अलिकति समस्या भएको। उहाँहरूको स्टोरमा अझै पनि म एकछिन अगाडि कुरा गर्दाखेरि झन्डै 5-7 हजार मेट्रिक टन उहाँहरूसँग छ। र अहिले हामीसँग सिङ्गल सुपर फस्फेट छ, युरिया छ, त्यसलाई मिलाएर 2.5 बोरा जति सिङ्गल सुपर फस्फेट र त्यसमा चाहिँ 50 किलो जति युरिया मिलायौँ भने डिएपीकै काम पनि गर्छ। यो प्रविधिमा जाने र अबको 10 दिनमा उहाँहरूले भनेअनुसार कलकत्तादेखि हामीलाई चाहिँ डिएपी मल पनि आउँछ। सरकार हर प्रयत्न गरेको छ। मल खरिद्नु डाल्डा घिउ खरिद्ने जस्तो, पिठो मैदा खरिदे जस्तो यो सहज प्रक्रिया होइन। अब चारैतिरबाट जमिनै जमिनले ढाकिएको नेपालमा बाहिरबाट आउँदा यसका जटिलता छन्। यो जटिलतालाई चिर्दै सरकार अगाडि बढेको छ।
हुन्छ सर, यो समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर युवक ध्वज जीसी। हामीले उहाँसँग असार 15 को सान्दर्भिकता र सधैँभरि किसानहरूले खेतीपाती गर्ने सिजनमै मल र बिउ बिजनको अभाव भोग्नुपर्ने समस्या कहिलेसम्म रहन्छ र अर्को कुरा धानजन्य वस्तुको आयात 10 महिनामा 25 अरबको हाराहारीमा हुन्छ भने सरकारले के काम गरिरहेको छ भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। दर्शकवृन्द, हामीले तपाईँलाई खुमलटारमा जारी रहेको यो धान दिवस समारोहबाट कसरी किसानले काम गरिरहेका छन्, किसानका समस्या के के छन्, समस्या समाधान गर्नको लागि राज्यले के कस्तो प्रयास गरिराखेको छ भन्ने सन्दर्भमा पूर्ण रूपमा जानकारी गरायौँ। आजको दिन भनेको मानो रोपेर मुरी फलाउने दिन भनेर भनिन्छ, तर उत्पादनमा समस्या छ धेरै ठाउँमा, किनकि नेपालको 45% उत्पादन योग्य जमिन नै जोखिमयुक्त अवस्थामा छन्। कहीँ कतै खडेरीको जोखिम छ, कहीँ कतै बाढीको जोखिम छ, तर पनि हामी कृषि प्रधान देश भनेर शिर ठाडो पारिराखेका छौँ। हामीलाई वर्षभरि खानको लागि चामलको अभाव छ। हामीले 24 अरबभन्दा बढीको चामल मात्रै आयात गर्छौँ 10 महिनामा, 12 महिनामा 25 अरबभन्दा बढीको चामल आयात गर्नुपर्ने तथ्याङ्क सरकारी तथ्याङ्कले देखाएको छ। तसर्थ नेपालीहरूले आफ्नो खानपानलाई पनि परिवर्तन गर्नुपर्ने अवस्थाको सङ्केत गरिराखेको छ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो च्यानललाई लाइक सेयर कमेन्ट गर्नुहोला। सँगसँगै हामीले प्रस्तुत गर्ने नयाँ नयाँ भिडियो जान्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धान दिवसको शुभकामना भन्दै बिदा हुन्छौँ। नमस्कार।